नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर नेपाल पत्रकार महांसघ, प्रेस काउन्सिल नेपाल र न्यूनतम पारिश्रमिक निर्धारण समितिले पत्रकार महिला वर्तमान अवस्था र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। महासंघ केन्द्रीय परिसरमा शनिबार सम्पन्न अन्तर्क्रिया पश्चात तीज उत्सवको खुसियाली सार्दै नाचगान गर्दै दर खाँदै पत्रकार महिलाले एक आपसमा शुभकामना आदान प्रदान गरेका थिए।
हामी खुसी छौँ, खुसी देखिन्छौँ, तर हामीले जहाँ हामी काम गर्छौँ, जहाँ हामी सबै श्रमजीवी पत्रकार हौँ होइन, जहाँ हामी काम गर्छौँ अहिले पनि श्रमजीवीको मुद्दाको कुरा गर्ने हो भने हामी धेरै महिलाहरू यहाँ देखिएको जस्तो खुसी चाहिँ खुसी हुनुपर्ने, खुसी हुने अवस्था चाहिँ छैन। अहिले पनि हामी न्यूनतम पारिश्रमिक निर्धारण समितिले निर्धारण गरेको न्यूनतम पारिश्रमिक पनि हामी पाउँदैनौँ धेरैले। अब यो हामी काठमाडौँको कुरा गरिरहेछौँ भन्दा काठमाडौँ बाहिरको कुरा गर्दा त यो अवस्था चाहिँ अहिले पनि एकदमै जटिल छ। तर पनि हामीले यो पत्रकारितामा लामो समय हामीले सङ्घर्ष गरिरहेछौँ, यो काम गरिरहेछौँ। यही प्लेटफर्ममा इस्टाब्लिस भएर यही पत्रकारितामा नै महिलाहरूले विशेष पत्रकारिता माध्यमबाट नै न्यूनतम पारिश्रमिक निर्धारण समितिले निर्धारण गरेको पारिश्रमिक लिएर नै जीविकोपार्जन गर्नुपर्ने अवस्था चाहिँ छ। तर हामीले सङ्घर्ष चाहिँ गरि नै रहनुपर्छ। सङ्घर्ष छ भनेर यो पेसा छोड्नु हुँदैन भन्ने चाहिँ म यति मात्रै भन्छु। शुद्धिकरण जसका कारणले अहिलेसम्म यो समयमा निर्वाचन हुन सकेका छैन। म आज यो मञ्चमा पत्रकार महासङ्घका अध्यक्ष लगायतका पदाधिकारी साथीहरू, तपाईँ हामी पनि त्यसका भोटर हौँ होइन, म त सल्लाहकारकै रूपमा छु भन्दा हामीले यथाशक्य पत्रकार महासङ्घको निर्वाचन चाहिँ गर्नका लागि म अनुरोध गर्छु, हामी सबैले सहयोग गर्छौँ। र निर्णायक तहमा पत्रकार अहिले हामी शुभकामना तीजको अवसर छ, जिल्ला, केन्द्र र प्रदेशको निर्वाचन र केन्द्रको जिल्ला र प्रदेशमा निर्वाचन हुँदैछ भने सबै महिलाहरू जो आकाङ्क्षी हुनुहुन्छ उहाँहरूलाई निर्णायक तहमा पुर्याउनका लागि केन्द्रका अध्यक्ष लगायतका जुन सङ्घ सङ्गठन हुनुहुन्छ, चौतारी, युनियन र क्रान्तिकारी जुन हामी पत्रकारलाई उठाउनका लागि सहयोग गर्नुहुन्छ प्रेस सेन्टरले, उहाँहरूलाई एउटा डिसिजन मेकिङ लेभलमा पुर्याउनका लागि सहयोग गरोस् भन्ने शुभकामना दिन चाहन्छु र सबै हामीले मत दिएर महिलाहरूलाई निर्णायक तहमा पुर्याउँ यही भन्न चाहन्छु। शुभकामना, धेरै धेरै धन्यवाद।
पत्रकार महासङ्घमा हिजो थोरै एउटा केन्द्रीय सदस्यबाट सुरु भएको अहिले यति धेरै महिला नेतृत्वहरू हुनुहुन्छ, त्यो हिसाबले सङ्ख्यात्मक हिसाबले धेरै राम्रो यो उपलब्धि पनि भएको छ। तर अझ के अरे यही महासङ्घको हामी रहेको म सचिव भएको कार्यकालमा पनि त्यति बेला लडेर धेरै एजेन्डामा छलफल गरेर हरेक जिल्ला जिल्लामा उपाध्यक्ष अनिवार्य रूपमा बनाउनको लागि त्यति बेला पास गर्न सफल भएका थियौँ। त्यसै गरी त्यति बेला पार्षद सिस्टम थियो, त्यो हुँदाखेरि पार्षद लडेर हुँदाखेरि महिलाको सङ्ख्या अत्यन्तै न्यून हुने भएर 4 जना बराबर 1 जना अनिवार्य भनेर त्यो समितिले नै पारित गरेको थियो। त्योहरूले ती खुड्किलाहरूले चाहिँ नि महिला नेतृत्व विकासमा चाहिँ काहीँ न काहीँ धेरै टेवा दिएको जस्तो लाग्छ। र अब आज केन्द्रदेखि जुन 77 जिल्लामा महिला उपाध्यक्षहरू हुनुहुन्छ, त्यो महिला उपाध्यक्ष हुनुको अर्थ अब अध्यक्षका लागि अग्रसर हुनको लागि जुन 77 जिल्लाबाट पनि धेरै महिला नेतृत्वहरू विकास हुनुभएको छ भन्ने सङ्केत पनि हो। केन्द्रदेखि प्रदेश त्यस पछाडि सबैतिर त्यो खालको चाहिँ बनेको छ। त्यो हिसाबले पनि एउटा तहमा पुर्याइसके पछाडि अझ त्यस सङ्ख्यात्मक र गुणात्मक सबै हिसाबले हामीले नेतृत्व विकास गर्न आगामी दिनमा गर्न सक्यौँ भने हामीले भोगिरहेका समस्यालाई समाधान गर्नको लागि पनि विभिन्न ठाउँमा त्यो ध्यानाकर्षण गर्ने, पोलिसीमा परिवर्तन गर्ने कुराहरूमा चाहिँ हामी गर्न सक्छौँ। र अघि अब हाम्रो भोगाईका हिसाबले भन्यो भने साँच्चै समस्याग्रस्त छ। यो यति बेला चाहिँ नि मिडियाहरू दुई खालको हिसाबले, एउटा आर्थिक चपेटा, अर्को प्रविधिका हिसाबले पनि हामी नयाँ प्रविधिमा सिफ्ट गरिरहेको हिसाबले पनि धेरै समस्याहरू हिजो हामीले जे भोगेका थियौँ त्योभन्दा धेरै समस्या छ। त्यसको कारणले जोडिएका पारिश्रमिकका सन्दर्भहरू पनि छन्। त्यही भएर हामीले चाहिँ नि अलिकति धेरै कुराहरू कतिपय नै यहाँहरू सबै विज्ञ नै हुनुहुन्छ, धेरै हामीले पारिश्रमिकका सन्दर्भमा धेरै हामीले गर्न आफ्नो ठाउँबाट जुन हाम्रो अधिकार छ त्यो नियमित काम हामीले गरेका छौँ। तर नियमित कामले मात्र परिणाम आउने खालको छैन। त्यो हिसाबले पनि हामीले ऐन संशोधन नगरिकन जस्तो यहाँहरूले कसैले हामीलाई उजुरी दिनुभयो भने हामीले त्यो उप हामीले छलफल र कारवाही गर्ने तहमा हामी पुग्न सक्दैनौँ। त्यो नभएसम्म यो जुन पारिश्रमिकका कुराहरू जहाँ यो के अरे पारिश्रमिकको समस्या वा श्रमका मुद्दा जहाँ जहाँ विभिन्न खालका छन् त्यो कुरालाई चाहिँ सम्बोधन गर्नको लागि कठिनाइ भइरहेको छ। त्यो हिसाबले पनि हामी यहाँहरू धेरैलाई हामीले योभन्दा बाहेक पहिला पनि धेरैवटा अन्तर्क्रिया छलफलमा ऐन संशोधनमा हामी यो विषयमा फोकस भएर गरिरहेछौँ भनेर यहाँहरू धेरैलाई जानकारी पनि दिएका छौँ र अहिले पनि हामी अब अन्तिम निचोडमा पुगेका छौँ। यहाँहरू सबैको त्यसमा चाहिँ नि यहाँहरूको के अरे धारणा लिएर हामी पछि चाहिँ नि खुल्ला रूपमा यहाँहरूले प्रतिक्रिया दिन सक्ने खालको मेकानिजम पनि बनाउँछौँ र त्यो बनाएर हामी ऐन संशोधन मार्फत चाहिँ नि हाम्रा जति पनि अप्ठ्यारा छन् ती कुरालाई सम्बोधन गर्न कोसिस गर्नेछौँ।
नेपाली महिलाहरूलाई पत्रकारिता क्षेत्रमा टिकाउनु पर्ने अवस्था कसरी टिकाउन सकिन्छ भनेर चिन्तन गर्नुपर्ने अवस्था अहिले पनि छ। यद्यपि सबै पत्रकारहरूको अवस्था त्यस्तै छ, त्यसमा पनि महिला पत्रकारहरूलाई स्पेसिफिक गरेर फरक रणनीतिका साथ हामीले केही काम गर्नुपर्छ भन्ने चाहिँ अवस्था छ। यसमा हामीले गम्भीरताका साथ सोच्न जरुरी छ। यो पछिल्लो समयमा आइटीसँग कसरी महिलाहरूलाई जोड्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले सोच्नुपर्ने अवस्था छ। महिलाहरूले अन्य काम कारबाहीमा एउटा व्यस्त रहनुपर्ने, भूमिका निर्वाह गर्नुपर्ने जुन हाम्रो सामाजिक एउटा बनोट छ, सामाजिक संरचना छ, त्यो संरचनाबाट हामी एकदम करेन्टली अहिले नै तोडेर चाहिँ फरक ढङ्गले आउन सक्छौँ कि सक्दैनौँ? सक्नेहरूका लागि त सहज होला, तर नसक्नेहरू पनि कसरी पत्रकारितामा टिक्ने भन्ने सन्दर्भमा यो आइटीको अत्यधिक उपयोग महिलाहरूले गर्ने, मैले यो एउटा कार्यक्रममा पनि भनेको थिएँ, किचनबाटै संसार हल्लाउन सक्ने महिलाहरू निर्माण गर्ने सन्दर्भमा पनि हामीले सोच्न रणनीति बनाउन जरुरी छ। त्यसका लागि पनि हामीले घचघचाउन जरुरी छ। र सङ्गीत यस्तो के अरे क्षेत्र हो जसले हरेकका हृदयलाई चाहिँ तपाईँको कम्पन ल्याइदिन्छ, सोच्न बाध्य गर्छ, मस्तिष्क चलायमान गराइदिन्छ। त्यसकारण आज तपाईँहरू भरपुर नाच्नुहोस्, गीत गाउनुहोस् र गीतका माध्यमबाट नीति निर्माणकर्ताहरूलाई एउटा हृदय चाहिँ तपाईँको परिवर्तन गर्न मानसिक एउटा यो के अरे इस्टाब्लिस्ड जुन मानसिकता छ, यो पहिले नै यो बनेको धारणा छ, त्यो धारणालाई चाहिँ परिवर्तन गर्नका लागि प्रेरित गर्ने चाहिँ एउटा माध्यम सङ्गीत हो भनेर चाहिँ यसको भरपुर सङ्गीतको उपयोग गर्दै हाम्रै विषयहरूमा, पत्रकारिताका मुद्दाका विषयमा, हाम्रा अप्ठ्याराका विषयमा यसलाई कसरी समाधान गर्न सक्छौँ भन्ने एउटा निकास दिने सन्दर्भका विषयहरूलाई आज यो कार्यक्रममा यहाँहरूले सङ्गीतका माध्यमबाट, गीतका माध्यमबाट चाहिँ व्यक्त गर्नुहुनेछ। र व्यक्त गरेका कुराहरू तिनवटा संस्थाहरू छन्, त्यो संस्थाको नाम ब्यानर त्यत्तिकै राखेका होइन। यहाँ सङ्गीतका माध्यमबाट व्यक्त भएका अभिव्यक्तिहरूलाई पनि कहीँ न कहीँ लिपिबद्ध हुन्छन् र भोलि नीति निर्माण गर्ने ठाउँमा यहाँ आज अभिव्यक्त भएका चाहिँ तपाईँका सुझावहरू, तपाईँका चाहनाहरूलाई पनि त्यहाँ प्रतिबिम्बित गर्न सक्ने अवस्था रहन्छ भन्ने विश्वास लिएको छु। त्यसकारण यसलाई पनि एउटा मनोरञ्जन त हामीले गर्ने नै हो, यो पर्व भनेको मनोरञ्जन मात्रै गर्ने भन्ने एउटा चाहिँ तपाईँको नेगेटिभ न्यारेटिभ पनि बनाउने खोजिन्छ। मनोरञ्जन गर्ने नै हो, त्यसमा कहीँ कतै यी बट केही लाउनु जरुरी छैन, रमाइलो गर्ने नै हो। तर त्यो रमाइलोको मर्यादा र रमाइलो गर्दै गर्दाखेरिको चाहिँ तपाईँको निष्कर्ष सिर्जनालाई हामीले चाहिँ कति परिष्कृत गर्न सक्छौँ भन्ने कुरामा पनि हामीले सोचौँ। त्यो सोच्दै आजको दिन यहाँहरूले चाहिँ भरपूर आफ्ना मुद्दाहरूलाई एउटा गीतका माध्यमबाट, सङ्गीतका माध्यमबाट अभिव्यक्त गर्नुहोस् र त्यसलाई एउटा साझा आवाज दिने सन्दर्भमा हामीले चाहिँ त्यसलाई एउटा लिपिबद्ध पनि गर्नेछौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। र।
आज र भोलिमा चाहिँ यो हाम्रो चाहिँ कार्य यो निर्वाचन तालिका पनि आउँदैछ। त्यो खुसी पनि तपाईँहरूसँग सेयर गरौँ। तपाईँहरू सबैले यो एउटा हामी पत्रकार महासङ्घको निर्वाचन चाहिँ सबैको चासो र चिन्ताको विषय पनि थियो र यो पत्रकार महासङ्घका सदस्यता शुद्धिकरण लगायतका विषयहरू हाम्रा चुनौती थिए। अब करिब करिब टुङ्गेको पनि जानकारी आएको छ। हरितालिका तिजको शुभकामना। पत्रकार महिलाहरूको वर्तमान अवस्था र चुनौती विषयको अन्तर्गत अब अवस्थाको विषयमा हामी सबै जानकार छौँ, किनभने हामी बौद्धिक वर्ग हौँ। चुनौतीका विषयमा अझै आगामी दिनमा पनि हामीले यस्ता चुनौतीहरू धेरै फेस गर्नुपर्ने थियो। पत्रकार महासङ्घले चाहिँ यो के अरे अन्तर्क्रिया गरिराख्दाखेरि अब हाम्रा महिलाहरूको, हिन्दू महिलाहरूको चाहिँ महान पर्व पनि नजिकिँदैछ। कुनै बेला मनका कुण्ठाहरू पारिवारिक हिंसाले पीडित भएर मनका कुण्ठाहरू बिसाउने पर्वको रूपमा तिजलाई मनाइयो, माइती चेली भेट हुने, त्यसपछि यसलाई कुनै न कुनै यसलाई विभिन्न रङ्ग दिँदै दिँदै आउँदा कुनै दिन क्रान्तिका लागि, कुनै दिन खुसीका लागि यी अवसरहरू साटरासाट गर्दै गर्दा पनि हामी यहाँ आउँदै गर्दा हाम्रा एकताको यो सन्देश लिएर यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेको। हामी सम्पूर्ण महिला पत्रकारहरू हाम्रा मेचीदेखि महाकालीसम्मका हाम्रा चुनौती, हाम्रा दुःख, हाम्रा समस्याहरूबाट हामी जानकार छौँ। हामीले भोगिरहेका विभिन्न खाले कार्यकक्षमा हुने हिंसादेखि लिएर अहिलेसम्मका हाम्रा चाहिँ पारिश्रमिकदेखि लिएर यसमा यहाँ टिकिराख्न र मिडियामा टिकिराख्न हाम्रा चुनौतीहरू छन्, हाम्रा समस्याहरू छन्। यसका विषयमा हामीले पटक पटक चाहिँ यी विषयमा अन्तर्क्रिया पनि गरिरहेका छौँ।
खास चाहिँ अब हाम्रो पहिले पहिले चाहिँ जुन यो तीज मनाइन्थ्यो नि, एउटा संस्कृति जोगाउने होइन किसिमले मनाइन्थ्यो र कतिपय चेलीबेटीहरू चाहिँ माइत टाढा, घर र माइतको डिफ्रेन्ट एकदम टाढा भएको कारणले एउटा माइत जाने समय, एउटा तीज धेरै समयपछि जान पाइने होइन, त्यो बेलामा त टाढा भएकोले र त्यसलाई चाहिँ गएर रमाइलो गर्ने एउटा तीजको परम्परा थियो होइन। र त्यसमा चाहिँ मौलिक गीतहरू, मौलिक एउटा विषयलाई लिएर र एउटा पहिरनमा पनि एउटा मौलिकताहरू थियो होइन। तर अहिले समय अनुसारले चेन्ज त हुनुपर्छ, त्यही नै हुनुपर्छ भन्ने त छैन होइन। किनभने मान्छे त्यो बेलामा महिला दिदीबहिनीहरू धेरै पढे लेखेका पनि हुनुहुन्न थियो, अब अहिले धेरै पढे लेखेको एउटा सक्षम भइसक्नु भएको छ, एउटा आफ्नो पोस्टमा उभिसक्नु भएको छ नि त। त्यस कारणले गर्दा त्यस्तै हुनुपर्छ भन्ने त होइन, तर त्यो मौलिकता, हाम्रो जुन संस्कार जुन छ नि संस्कृति, त्यसलाई चाहिँ जोगाउने हिसाबले गरिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अलिकति गीतहरू भड्किलो होइन, शब्दहरू भड्किला, त्यसले गर्दा चाहिँ अहिले हाम्रा पुस्ता पछिका पुस्ताहरूले के सिक्छन् त होइन, हाम्रो तीज चाहिँ के हो भन्ने कुरा चाहिँ बिर्सिन्छन् कि जस्तो मलाई लाग्छ। त्यसैले हाम्रो संस्कृति जोगाउने हिसाबले, हाम्रो मौलिकता जोगाउने हिसाबले र हाम्रो पहिरनदेखि लिएर हाम्रो गीतका शब्दहरू र गीतहरू र मनाउने तरिका पनि अलिकति हाम्रो मौलिकता आओस् भन्ने चाहिँ मलाई लाग्छ। अहिले चाहिँ अलिकति चाहिँ विकृति नै हो कि जस्तो चाहिँ मलाई फिल भइरहेछ अहिले।
हजुर, यो संस्थागत हिसाबले पनि मनाउन थालिया छ क्या, जस्तो तीजका प्रोग्रामहरूमा चाहिँ प्रतियोगिताहरू गर्ने, जस्तो आजै पनि अलिक नयाँ तरिकाले एउटा कार्यक्रमै राखियो होइन, महिला दिदीबहिनीलाई बोलाएर
हजुर, अहिले महिला दिदीबहिनीहरू धेरै पढे लेखेको र एउटा सक्षम एउटा ठाउँमा पुगिसक्नु भएको छ र सबैले आफ्नो तर्फबाट आफ्नो ठाउँमा बसेर पक्कै आफ्नो केही गर्नु भएको छ के। त्यसको लागि तीजकै कार्यक्रम चाहिन्छ भन्ने छैन होइन। त्यसकारण यो तीज भनेको वर्षमा एउटा आउने चिजलाई कुनै पनि संस्थाले, अब हाम्रो आजै पत्रकार महासङ्घले गर्नुभयो होइन, त्यो महिला दिदीबहिनीहरूलाई समेटेर एउटा तीज रमाइलो गरौँ न त भन्ने किसिमको यस्तै अरूले पनि गर्नुभएको छ नि त। त्यो गर्दा नराम्रो त होइन, तर यसलाई चाहिँ विकृतितिर लानु भएन। जस्तो अहिले जो आफ्नै किसिमले मान्छेहरू आउनु भएको छ होइन, त्यस्तो धेरै तर्किलो भड्किलो पनि छैन। एउटा खालि अलिकति आफूले एकअर्कालाई सुझाव दिने, शुभकामना दिने र रमाइलो गर्ने यस्तो किसिमले मनाउन पाउनुपर्छ महिलाहरूले। महिलाहरू हामी जस्तो सबैजना घर बाहिर निस्किने महिलाहरू हुनुहुन्न नि त, कोही त घरभित्र बसेर चुला चौका मात्रै गर्ने महिलाहरू हुनुहुन्छ, घर परिवार हेर्ने, छोराछोरी हेर्ने, श्रीमानलाई मात्रै पकाएर खुवाउने भान्सामा, त्यो किसिमको पनि त वातावरण भएको महिला दिदीबहिनीहरू हुन्छ नि त। उहाँलाई पनि त एउटा रमाइलो गर्ने दिन, रमाइलो गर्ने मौका त हुनु पऱ्यो नि त। त्यसले गर्दा कुनै पनि सङ्घ संस्थामा जोडिएर या कुनै पारिवारिक या साथीभाइसँग जमघट गरेर यस्तो रमाइलो गर्नु पनि पर्छ जस्तो मलाई लाग्छ होइन। तर यसलाई अलिकति सोचेर चाहिँ गर्नुपर्ने हो।
जस्तो सृजनशीलतातिर ढल्काउनु पर्यो कि भन्ने कुरा,
यसलाई सृजनशीलता त तीजैलाई त गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किन तीज भनेको छुट्टै एउटा हाम्रो परम्परागत मौलिकताको एउटा संस्कृति हो कि। यसलाई सृजनशील भनेको त अनेक दिनहरू छँदैछन् नि, अरू पाटाहरू छन् नि त सृजनशील कामहरू गर्नलाई, महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि त धेरै पाटाहरू छन् नि, त्यो बेलामा गर्दा भइहाल्यो नि। तीजमा त तीजको मौलिकतालाई जोगाउने हिसाबले रमाइलो गर्ने मात्रै हिसाबले लैजाउँ जस्तो लाग्छ है मलाई चाहिँ।
एकअर्कामा सौहार्दता, एउटा आत्मीयता विकास गर्नको लागि महिला।
एकअर्कामा एउटा मिलन हुने होइन, एउटा हाँसी खुसी हुने, रमाइलो गर्ने, सँगै नाच्ने गाउने, त्यसैमा नै सीमित नै होस् जस्तो लाग्छ तीज चाहिँ है, अरू त छँदैछ।
हस् हस् हस्।
खुसियालीको पर्व, रमाइलो पर्व, नाचगान गर्ने, एक आपसमा मिल्ने, एक आपसमा सौहार्दता हार्दिकता बढाउने र महिला दिदीबहिनीहरूमा तीजलाई उत्सवको रूपमा लिँदै सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु।